बाँदरले जस्तै गर्दो रहेछ। मान्छे अगाडि आयो बस्यो, यतै तेर्सेको यता जान्छ उता जान्छ, फेरि माथि चढ्छ।
हाम्रो कति भागेको थियो भनेर, हाम्रो कति भागेको थियो भनेर। हेलो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back to my YouTube channel. अनि के छ कसो छ नयाँ नयाँ खबरहरू आयो हजुरहरू सन्चै हुनुहुन्छ भनेर म एकदम सन्चै छु होइन। हजुरहरूले चाहिँ हिजोको भ्लग पनि हेरिसक्नु भइसकेको छ, आजको भ्लग पनि अब म राख्दैछु। आज चाहिँ हजुरहरूलाई थाहा भइसकेको छ हाम्रो चाहिँ दाउरा बोक्ने खेताला छ भनेर होइन। आज चाहिँ हाम्रो दाउरा बोक्ने खेताला छ, जसमा चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ अगाडि आएर बसिराखेको छरीमा बसिराखेको होइन। अनि त्यही हो, हजुरहरू चाहिँ कोहीले चाहिँ हरि दिदी ल्याउनु, कोहीलाई चाहिँ कोहीले ल्याउनु भन्नुभयो होइन। अब आज चाहिँ हरि दिदी पनि हुनुहुन्छ मेलामा। खुब अब हरि दिदी भइसके पछाडि अलि रमाइलो नै हुन्छ, अलि मजाले आउनुहुन्छ नि त उहाँ। अनि त्यही हो कुरो चाहिँ। सो हजुरहरू हेर्दै गर्नु होला है। हरि दिदीहरू चाहिँ आइराख्नु भयो है। हरि दिदी, ठुलो जमुना ठुलो मम्मी, ठुलो आमा आइराख्नु भयो। उहाँदेखिको नमस्ते भन्दै आउने।
तिनजना उता हेर्दा उता भनेको थिएँ, आज फेरि यता भनेर आएको। उता नि जम्मा तिनजना रहेछ, यता नि तिनजना।
हो र, को को छ र उतापट्टि?
यति चुली चुली बोरामा के अरे मन्जु, के अरे कान्छा छोरी।
फेरि नमस्ते भन्नु न।
नमस्ते
नमस्ते हजुर, नमस्ते। खोइ त जमुना ठुलो मम्मीले भने।
नमस्ते नमस्ते।
अनि ठुलो मम्मीले नि हिजो हाम्रो जमुना ठुलो मम्मीले चना खाएर फसेको गयो भने त्यही म त हाँसो लाग्दैन।
के अरे
अब चाहिँ हामी चाहिँ दाउरा बोक्न लाग्दैछौँ है।
ग्यासले हो क्या, ग्यासले।
ग्यासले गर्दाखेरि हो। फेरि दाउरा भने दाउरा नै हो नि भने, ग्यासमा अलिबार कुँडो र त्यो रक्सी पार्ने गरौँ त।
पैसा धेरै धेरै भएर दाउरा नकाटे हो क्या, पैसा सस्तो भएर हुनेलाई नहुनेलाई छैन।
अच्छा, बिस्तारै बिस्तारै गरौँ गरौँ गह भारी त। यो घाममा त क्या राम्री देखिया त जमुना ठुलो मम्मी सबैजनालाई चकेलो देखिया। हिजो फस्से चनाले झन्डै लएन।
त्यो बेलुका नि हेरेको बेसरी हाँसेको हाँसै।
बिस्तारै। अहिले चाहिँ हामी 6जना भएको छौँ, 6जना। 3, अब कति बारी छ? यताबाट तेर्सिन्ला। ल कताबाट जाने हो? ए पसिना पसिना भयो।
घरको पियारीलाई चाहिँ देखेन।
घरको पियारी रे।
पियारीलाई गनेन भनेर
अलि अलि नजिक राखिदिनु पर्छ, त्यतै राखिदिनु न।
तिम्रो तलतिर राख्यो भने त दाउरा।
त्यहाँ लामो चाहिएको थियो, लामो लगाए त्यत्रो भने।
त्यो चिला
ओहो फर्कायो त, फर्लाके ठुलो मम्मीले त ऊ चाहिँ मोल चाहिँ यहाँ ऊ बिसा यहाँ ऊ गर्नु भ्याएन, के अरे ल्याउनु भ्याएन। बाबाले चाहिँ तल आएर पनि भ्याउनु भइसक्यो।
होइन बाँदर यसले पनि हिजो कति
गयो गयो गुलेल देखाउनु त कति भागेको थियो अरे बाँदर, थाहा छ हामीलाई कति भागेको थियो भनेर।
एकपल्ट हान्दा।
अनि म चाहिँ खाजा बनाउँदैछु होइन। आज हाम्रो खाजामा चाहिँ एक थोक सोयाबिन र आलु हुन्छ। के यो तरकारी अटी जान्छ होला, अट्छ होला, अट्दैन होला। अनि त्यहाँबाट लगाएर अनि त्यसपछि यो पिनालुलाई चाहिँ यो उसिनेको पिनालु देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी चाहिँ पिना हालेर चाहिँ पिनाको छोप बनाएर चाहिँ उ गर्छौँ, बनाउँछौँ। हजुरहरूको सामु चाहिँ फर्स्ट टाइम हो त्यो पनि। अनि गुन्द्रुक र भुजुरी पनि बनाउँछौँ होइन। यो चाहिँ थुप्रै वर्ष भयो नखाएको। अनि कहिले कहिले त खाइन्थ्यो मेला हुने बेला, यसपालि धेरै मेलै भएन नि त। पाक्नु त पाक्यो होला है यिनीहरू। म यिनीहरू लाउँछु। खान्छौ सानो? खाने हो? खान्न होला तिमी? खान्न? अब चाहिँ गुन्द्रुक भिजाउनु पर्यो। अब कति खाने भन्छ यो त। अब पुग्छ होला नानी त। ओइ! चिपो रहेछ, म त कुल्लुक्क गरेँ। हजुर। खुर्सानी भुट्नु पऱ्यो, पहिले काट्नु पऱ्यो। बिहानै। हजुर। आजको भान्से। यो सोयाबिन चाहिँ लास्टमा हाल्ने, भुटेको सोयाबिन मैले खाएर भ्याइसकेँ। यो रहेको छ पिना होइन, हजुरहरूलाई देख्न सक्नुहुन्छ। यो चाहिँ छोप हो होइन, लतत्त बनाउनु पर्यो। अनि यो लसुन, यो खुर्सानी, पिसेको खुर्सानी। कस्तो मिठो बास्ना भने। अलिअलि हालौँ है।
तपाईँहरूले पनि खानु भएको छैन भने एकचोटि खाएर ट्राई गर्नु होला है साथीहरू, मिठो हुन्छ। ल सपनामै छौ क्या हो बाबु तिमी? अबको पालो भनेको चाहिँ भुजुरी र गुन्द्रुकको छ होइन, देख्न सक्नुहुन्छ। यहाँ छ खुर्सानी, यहाँ छ भुजुरी, यो पनि पिनालुकै हो होइन। पिनालुको कति प्रकारको बन्छ हजुरहरूलाई के थाहा। बस्नु बस्नु ठुलो मम्मी, अब खाजा खाएर बोक्ने। ओहो गुन्द्रुकको मम्मीले हालेको त कस्तो मिठो बास आउँछ भने।
हाल नि भात कति चाहिन्छ होला, झोला आएछ जानु। म टाढीदेखि फिर्ता भएको खै त खोल्नु पर्ने।
एउटै हो र यो?
एउटै भाँडाको हो नि।
अहिले त चिल्लो भयो बल्ल।
बिगेर मैले भ्याउनु लगाइसकेँ, अब मकै कोर्दाखेरि फेरि पकाउनु पर्ने जस्तो।
मैले त बिहान नै खाइदिएँ।
त्योहरू भात खानु।
ओहो
हजुर
जब पानी
ऊ त तल डढमको पानी धारा छ।
त्यहीँ पानी छ, त्यहीँ गिलासहरूले।
यो त
खै
ल्याएको काम नभए रहेछ, सबै बोक्ने। त्यहाँदेखि टोटो कोदाली हो, कोदालो हो।
कस्तो चिरिरी पुग्यो त।
सबै बोक्ने काम नभएर।
कति राम्रो कति मिठो हुन्छ, मनकाउन जात्रामा त्यस्तै खान्थ्यो।
कति पहेँलो देख्दा राम्रो हुन्थ्यो मनकाउना जात्रा खाना।
मैले अनि के अरे बेसार गरेर मेथी पड्काएर के अरे अनि
बेसार हाल्नु परेन हुन्थ्यो नि।
बेसार मात्रै त हाल्दिनँ मैले, मेथी पड्काएर हाल्नु भयो।
मेथी सकियो के, मेथी सकियो अनि कहाँ म त यस्तै खान्थेँ प्यारे है, के को खान्थेन पहेँलो हुँदैन नदेखाइ।
भैँया बस्न पाए हुन्छ नि भ्यास त।
बस्नु त यहाँ भुइँमा किन कुर्ची ल्याउनु भएको त नि त?
होइन भने छैन र कहिले आएर
त्यो त काम लागेन, त्यो टाउकै पातलो छ,
छैन।
कस्तो यस्तो त कस्तो हो?
टाउकै पातलो त काम छैन।
बाबालाई खै त।
आज पिनालु, नयाँ पिनालु।
मैले त खाएर भ्याउनु
नयाँ पिनालु।
पिनालु
पहिला पहिला पाना बनाउने भन्थ्यो, अहिले त डल्ला बनाएको।
मोल त बेसरी पाकेको छ, मोल्दा मोल्दा उ भएको।
अहिले छ नि रहेछ त पिनालु नि।
छ नि अलिअलि। दिदी जाँड कस्तो अरे? मिठो। हाम्रो काकी यो भुरालाई तिमीहरू यहाँ बहना, तिमीहरूको सिट यहाँ छिटो छिटो। जाँड मिठो है, भ्याइन्छ अलि बारमा।
खै बच्चाहरूलाई
यहाँ लाउँदैछ बच्चाहरूलाई।
जता पनि यही मकै देखेको छु, जता पनि यही मकै देखेको छु भने।
हाम्रो घरमा सस्तो ठाउँमा त्यही हो, छ रहेछ।
ऊ त्यो अनि मकै छ।
मोल्याएको हो क्या?
के नमोल्ने?
पुङ्चो नमोल्ने। पुङ्चो।
तपाईँलाई पुगो दिदी पिनालु।
थियो के साह्रो थियो, आजभोलि त गले।
हो त्यही हो क्या, पुङ्चो नमोल्याएको।
पानी हाले।
तपाईँलाई यो खान्न नि है? बाबालाई नि। बाबाको त सिँगै रहेछ त्यहाँ।
आलु सोयाबिन छ अनि।
मासु हो के का आलु सोयाबिन?
काकीलाई। भुइगिरी?
मान्छे कहाँ गएर आउनु?
जाडो बोक्दाखेरि तरुल दिन्थेँ पात पातै काटेर।
बाबालाई नि।
तरुल पिनालु।
यो नमाखा।
यता आएर भुजुर भन्नु नजान यता।
यो पिनालु साँझ यो भुजुरी।
पिनालुको पानी।
केमा हालेको थियो पिनालु?
पिनामा। पिनालु।
खान्छ भनेको खान्न अरे।
भुजा खान्न भुजा।
ओ मुढा बना।
चिसो छ यो मेरो चाके प्याला त्यो मलाई जाँड रहेछ।
उनीहरूले मन नमागे उसिनेर यता पिनालु तासेर के अरे नङ्ग्याएर यसरी पाना पाना बनाएर सानो त सानै गेडा कुटुली कोसा जत्रो त छ।
दुई थरी हो र मुसुरा नि।
एउटा सानो हुन्छ, एउटा ठुलो हुन्छ। यो पसलमा आएको ठुलो हो, निरेल पाठा सानो खाले होला हो।
कुटुली
के भने हो भने?
किन
मैले भन्नु।
किन हाँस्छ हो भने हामी त तपाईँहरू हाँस्छ त्यो राजा हो।
हामी कहिले हाँस्यौ? हामीलाई देखेर हाँस्यो।
अहिले भन्नु।
या पेट दुख्छ।
थाहै छैन भने त्यसै हाँस्यो।
सोयाबिन फुत्क्या जस्तो लाग्छ।
अरे
होइन।
यो हरिले
अहिले भन्छु।
हरिले पनि देखाएर रहेछ। ढुङ्गा टिपेर फाले उता।
सोयाबिन हो क्या सोयाबिन?
खुबै खाँदै चुसो मुखले भगवान् भालो त के
को होला फेरि? ए भगवान्।
कस्तै पेट दिएको।
हाँसेरै किन भने मम्मीले सोयाबिन त भन्नु।
अहिले भनौँ ल।
मैले त्यो उसको श्रीमतीको कुरा गरेँ फेरि मैले हेरेँ म
म ठुल्यालाई भन्छु भनेर।
दुईजना आँखा जुधे। म त हाँस्दिनँ।
पहिले हेरेँ मैले।
आफूलाई हाँसुला।
हरिले हाँसो भएको बसेर रहेछ।
दिएन।
पेट आफूलाई हाँसो हाँसो पनि
अनि मैले ढुङ्गा दिइहालेँ, केही गर्नु
अनि म पनि हेरेँ।
भन्न भने अनि क्या गर फेरि छोरा बनाउनु फेरि गर।
स्वर्गिन्छ यो।
नबना मात्रै।
कहिले मेरो कोठाको माथि जाऊ भने मान्ने।
अगाडि काटे त थप्नु पर्छ नि, त्यसै गरम भनेर हुन्छ त नि।
होइन भने फेरि छेउर गरौँ, फेरि दोहोऱ्याएर गरौँ, फेरि
अब एउटा छोराको दुई पालि छोरो भएन, फेरि छोरा बनाउनु,
अब बिहा गर्ने।
फेरि छोरा बनाउनु।
ओ मकै उम्रे छप्पकै हजुर बाउ
बाँदरले भगाउनु पर्छ।
मकै कुर्नु भयो कि भनेको होइन, म त बाँदर कुर्या भन्नुहुन्छ। भोक पनि नलाएर हामी चाहिँ अहिले 6जना ग्रुप, कोही कुनै बेला चाहिँ कोही खटिने कोही खटिने भएको थियो। अहिले चाहिँ अब धेरै छैन, अब 2 खेप मात्रै जति हुन्छ होला। त्यसपछि यता भ्याएर चाहिँ अब ठुलो मम्मीकोतिर जाने भने हो, एक खेप भने नि लिनलाई त्यहाँ। अघि बिना कारण जान लागेर हाँस्ने मान्छे यिनीहरूै हो साथीहरू, उहाँहरू नै हो जान लागेर बिना कारण हाँस्ने मान्छे।
जाँड आज धेरै दिनमा जाँड खाएको, जाँड त धेरै मिठो भएछ। सबैलाई जाँड लगाएर घस त कि हाँसे हाँसेको तर नान्छ
हाँसेको हाँसे है। के बारे हर दिदी?
चरा देखेर हो कि खै
चराले नाटक चराको नाटक देखेर,
कस्तो नाटक देखाउनु रहेछ ठुलो।
चराको भिडियो देखाइदिएको रे।
त्यही भएर हाँसेको।
चराले नाटक देखाएर हाँसे।
यही पराल छुट्दा मैले
अस्ति नै पुष्पा आउँदाखेरि बाँदरको नाटक देखेर आएको थियो त्यसले, आज तपाईँले चराको नाटक देख्नुभयो।
आज हामीले नाटक देख्यौँ चरा
चराको नाटक देखा।
हरिले पनि कहिले देखेर रहेछ।
कहिले देखेको भने
म त हाँसो लाग्यो, म त यसो हेरेको खुल्यायो मलाई।
ठुलोमामीलाई चाहिँ किन छोडेर आउनु भएको त नि तपाईँहरूले? ठुलोमामीलाई चाहिँ किन छोडेर आउनु भएको त तपाईँहरूले?
ल्याउँदै तेर्स्या गौडा किन उभिने हो क्या अलिकति त अनि
हाम्रो दाउरा चाहिँ यहाँ यति तल आएर भ्यायौँ होइन, दाउरा बोकेर यहाँ थकाइ मारेर बस्नु भयो। अब उता ठुलो मम्मीकोतिर जाने भनेको, अनि यता तल आउनुभयो बाबाले चाहिँ धेरै नै। अब यति बाँकी छ, बोका त धेरै नै लाग्थ्यो, तल आउँदाखेरि त यति पो देख्यो भने। ल जाऊँ जा। हजुर
खुट्टा गले भएर धेरै भएको।
हात त कस्तो राम्रो देखेर रहेछ त, मैले त देखाएको थिएन यो हात त।
ल
यति औँला काटेर लैजानु पऱ्यो बाजु, भएन लैजानु पऱ्यो।
ल ल।
मैले त आजै देखेँ त, हो र? ए लाउनु पर्छ, कता लुकाएर राखेर हुन्छ त नि।
सलनले बनाइदियो पहिले जमानामा।
हामीले चाहिँ अब भ्यायौँ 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 भ्यायौँ, फाइनली भ्यायौँ। हाम्रो आजको पर्मा पाक्यो भन्नु न।
पर्मा पाक्यो भ्याएर पनि मेरो पनि बोक्न गयो, बुहारीले सघाइदिएर यहाँ हैरान भयो।
एक एक भारी, एक एक भारी लिएर आयौँ होइन हर दिदी।
चिरपट दाउरा यस्तो छ।
अनि चिरपट पोहोरकै दाउरा यस्तो विधि छ, हेर अहिले त्यस्तो विधि छ यामा हो। कति अल्छी लाग्दो हाई गरे हो।
नाइ गरेर म त बसेकै निन्द्रा लाग्छ है।
आधा चराको चर्तिकालाई हेरेर हाँसे।
उनीहरूको नि त यस्तै होला नि त, चिरेकै दाउरा त होला नि। बाँदरले जस्तै गर्दो रहेछ। मान्छे अडी आयो बस्यो, यतै तेर्सेको यता जान्छ उता जान्छ, फेरि माथि चढ्छ, फेरि अर्कोचोटि जान्छ, फेरि यता आउँछ, फेरि चढ्छ गर्छ।
चराको नाटक देखेर
म त हाँसो लाग्यो नभनेको चुप्प लाछु बसेको छु, चुप्प लाछु बसेको छु, अनि ठुलो यता हेर्छु।
उनीहरू मात्रै हाँस्छ हाँस्यो।
हामीले चाहिँ नदेखे है, वास्तै भएन हामीलाई चाहिँ। उनीहरू चाहिँ चराको नाटक देखेर हाँसेछ हाँसेछ रहेछ भने।
देखाउँदै नदेखा नि के थाहा
अनि देखाउँदै नदेखा। ल
के भन्छ क्या भन्छ।
अनि के भने यहाँ भन्नु भने अब बुझ्दै बुझ्दैन।
ल न
भयो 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 भयो।
तेरिका।
यहाँ भन्नु भने अब सबैले हेर्छ।
बुझिहाल्यो। हाँसे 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 ढुङ्गाले घाँ के हो के हो।
ल अर्को कुरा गरिरहेको।
हस् त साथीहरू, आजको लागि यति नै। हाम्रो दिन पनि यतिकै सक्यो, भ्लग पनि यहीँ समाप्त हुन्छ। अब भोलि नयाँ बिहानीसँग नयाँ भ्लगको साथ उपस्थित हुनु हुम्ला। त्यसैले आजको लागि चाहिँ बिदा हुन्छु। हस् त नमस्ते। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। Bye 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 ल दिदी ठुला बाई बाई।
bye bye.
हो, भेरी गुड। धेरै दिनपछि बाई बाई भन्यो तपाईँहरूले।